नमस्कार, रेड मिडियामा स्वागत छ। म विष्णुमाया पौडेल। आजको रेड संवादको विशेष यो एपिसोडमा हामी टोखा नगरपालिका वडा नम्बर 2 जहाँ सपन तीर्थ रहेको छ। यो तीर्थ हरेक नयाँ वर्ष लाग्दै गर्दा अघिल्लो दिन बेलुका रातिबाट नै अत्यन्तै चहल पहल यो रमाइलो दृश्य हामी देख्न सक्छौँ। यतिखेर म यही सपना तीर्थ, तपाईँले पछाडि मन्दिर पनि देखिरहनु भएको छ, गणेश भगवानको मन्दिरमा, र यस मन्दिरका मुख्य पुजारी र सपन तीर्थ व्यवस्थापन समितिका अध्यक्ष देवराज डङ्गोलज्यू समक्ष उपस्थित भएको छु। उहाँसँग मिठो संवादको लागि यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर, यो नयाँ वर्ष लाग्दै गर्दा आज बेलुकैबाट यो 2081 साल सकिँदै गर्दा रातिबाट नै यहाँनिर अत्यन्तै रमाइलो हुन्छ। हामीले सुनेका छौँ टोखा नगर त अहिले धपधपी बलेको पनि छ। यो नयाँ वर्षमा आउँदै गर्दा 82 साल लाग्दै गर्दा अघिल्लो वर्षको यो अन्तिम रातबाट यहाँनिर कस्ता कार्यक्रमहरू हुन्छन् त्यो थोरै जानकारी दिनुहोस् न।
धन्यवाद छ बहिनीलाई। यो आज चैतको मसान्त, आज बिहानदेखि यहाँका स्थानीय दाजुभाइ तथा दिदीबहिनीहरूको तर्फबाट र यहाँको जनताहरूको मार्फत चाहिँ विभिन्न गुठी खलकहरूबाट चाहिँ पूजाआजा गरिन्छ र अहिले गर्दै पनि छन्। तसर्थ अहिले पूजाआजा सकिए लगतै यहाँको एउटा कथन के छ भन्दाखेरि बागद्वारमा दर्शन गर्ने दर्शना भक्तजनहरू आज उहाँबाट चाहिँ यता राति करिब करिब 8-9 बजीतिर उहाँहरू यहाँ आइपुग्नुहुन्छ।
हजुर
अनि त्यहाँबाट अनि तोखा जुन गुठी घरबाट चाहिँ देवता यहाँ भित्राइन्छ र त्यो जुन देवता यही देवता हो जुन जात्रा गर्ने देवता र यो मन्दिरको देवतामा त्यो जात्रा गर्ने देवता भित्र विराजमान हुन्छ।
हजुर हजुर
त्यसपछि आजकै रातिबाट रातको 12 बजे यहाँ कति भक्तजनहरू चाहिँ जो पहिला भक्तजनले स्नान गर्छ र उहाँहरूको मनोकामना इच्छा पुरा हुन्छ र कसै कसैको चाहिँ पुत्र लाभको लागि पनि व्रत बसेर उहाँहरू चाहिँ भक्त गरिरहनु भएको छ। त्यही भक्तजनहरू आज यो पोखरीमा स्नान गर्नको लागि तछाड मछार भएर जाने स्नान गरिन्छ। त्यही स्नान गरे अनुरूप उहाँहरूले जाने आशीर्वाद पाउने जनविश्वास अहिलेसम्म छ।
हजुर, जुन यो पोखरी हामीले देखिरहेका छौँ, यो पोखरीमा चाहिँ भोलि नयाँ वर्षको दिनमा नुहाउने हो कि अघिल्लो दिनै नुहाउने हो?
आज रातको 12 बजे भनेपछि नयाँ वर्षै भयो। 12 बजे पहिला भगवान् सपना विनायकले चाहिँ नुहाउने चलन छ।
हजुर
अब सायद हामीले त्यो देखेको छैन, त्यो एउटा पौराणिक कथामा कथन छ।
हजुर
त्यसकै अनुरूप 12 बजे भगवान्ले नुहायो भन्ने कुरा यहाँका पुजारी अथवा चाहिँ यहाँका ज्येष्ठ नागरिकले चाहिँ ल त कोही भक्तजनले पनि नुहाउँदा भयो भन्ने बित्तिकै अनि भक्तजनले पनि यहाँ स्नान गर्न सुरु हुन्छ।
हजुर। जस्तो अब भोलि नयाँ वर्ष लागिसकेपछि यहाँनिर चाहिँ कस्ता खालका कार्यक्रमहरू हुन्छन्, के हुन्छ यहाँनिर?
यो ठाउँमा विशेष रूपले राति 12 बजेदेखि नै स्नान र पूजाआजाको चलन छ। तसर्थ हामीले पोहोर सालदेखि देशको सम्माननीय राष्ट्रपतिलाई पनि हामीले पोहोर साल यहाँ निम्तो गरेँ, उहाँले दर्शन गरेर जानुभयो।
हजुर
यसपालि पनि हामीले निम्तो पठाएको र पुर्याउनु गएको, उहाँको चाहिँ जस्तै समय अनुकूल नमिलेर उहाँ अहिले यहाँ सवारी हुने कुरा भएन। यसको अनुरूप यसपालि हामीले यहीँ स्थानीय सरकार, स्थानीय जनप्रतिनिधि वडा नम्बर 2 का जनप्रतिनिधिहरूलाई हामीले उहाँहरूको तर्फबाट विशेष पूजाआजा
गराउने।
गराउनेमा हामी क्षेत्र विकास समिति र यो देवखलाहरू चाहिँ लागिरहेका छौँ।
हजुर, अहिले यो सपना तीर्थको विशेष महत्त्व र यहाँनिर वैशाखको 1 गते हरेक वर्ष भव्य रूपमा कार्यक्रम हुने कुरा टोखा नगरभित्र मात्र नभएर राष्ट्र र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि चर्चित बनेको छ, होइन? यहाँनिर यो टोखा नगरपालिकामा त अहिले त जात्राको पनि विशेष चहल पहल छ नि त, होइन? यो जात्रा चाहिँ कति दिन रहन्छ यहाँ?
अब भोलि 1 गते जाने जस्तै यही ठाउँमा जाने देशैभरिका भक्तजनहरू उपस्थित भएर यहाँ स्नान गरेर दर्शन गर्ने।
हजुर
अनि पर्सि 2 गतेको दिनबाट जाने तोखा बजारमा 7वटा रथ छन्।
हजुर
त्यो 7वटा रथ चाहिँ दिउँसो 2 बजेदेखि चाहिँ सिन्दुर जात्रा हुन्छन्,
सिन्दुर जात्रा।
सिन्दुर जात्रा हुन्छन्।
हजुर
अनि 3 गते चाहिँ तपाईँको पोखरीमा स्नान गर्ने, त्यहाँ गहना खोज्ने पोखरी पनि भन्छन्, त्यो 3 गते चाहिँ पोखरी स्नान गरेर अनि एउटा त्यो कुवाने लासी छन्। कुवाने लासीमा चाहिँ विराजमान गरेर अनि 4 गते बसला भनेको त्यो रातो कार्पेट जस्तै त्यसमा चाहिँ सातैवटा रथलाई चाहिँ देशैभरि घुमाएर अनि आफ्नो घरमा चाहिँ विराजमान हुने चलन छ।
हजुर हजुर हजुर। यो मन्दिर नयाँ वर्षमा मात्र नभएर अरू बेलामा पनि भक्तजनहरूको भिडभाड हामीले देखिरहेका हुन्छौँ होइन? अरू बेलामा चाहिँ यहाँनिर श्री गणेश भगवान हुनुहुन्छ होइन भित्र?
हजुर,
जस्तो यहाँनिर पूजा आराधनाको एउटा विश्वास हजुरले पनि भनिसक्नु भएको छ, सन्तान नभएकोलाई सन्तानको पूर्ति। जस्तो हामीले सोच्दै गर्दा सपना तीर्थ भन्दा आफ्ना सपनाहरू चाहिँ पुरा गर्ने तीर्थको रूपमा हामीले चाहिँ बुझेका छौँ, यो चाहिँ कतिको हो?
अहिलेसम्म एकदम लागू भएका छन्।
हजुर।
जुन मान्छे, जुन भक्तजनहरूलाई यो भोलिको 1 गतेदेखि 3 वर्षसम्म प्रत्येक महिनाको 1 गते र प्रत्येक हप्ताको मङ्गलबार उहाँहरू चाहिँ नि केही पनि नखाइकन आफ्नो मनोमानी रूपले चाहिँ जस्तै आस्था विश्वास लिएर चाहिँ व्रत बस्छन्।
आस्था विश्वास लिएर हजुर
त्यो व्रत 3 वर्षसम्म चाहिँ उहाँहरूले पुरा गरेर 1 गतेकै दिनमा चाहिँ समापन गर्छन्।
हजुर
अनि जति उहाँहरूले चाहिँ जस्तै यो सपनामा विपनामा आफूले मनले चिताएकोमा हरेक कुरा चाहिँ जस्तै पुत्र लाभदेखि लिएर सम्पत्ति, धन सम्पत्ति दौलतको देखि लिएर गरिबबाट चाहिँ दिन दुखीबाट चाहिँ उहाँहरू मुक्त हुने र भगवान् सपन विनायकले चाहिँ उहाँहरूलाई अब मलाई चाहिँ 3 वर्षसम्म तपाईँले चाहिँ यति भाव भक्ति गर्नुभयो, अब तिमीहरूको चाहिँ सम्पूर्ण आस्था भाव भक्ति पुरा होस् भनेर चाहिँ वरदान दिने कुरामा चलन छ।
हजुर हजुर, धेरै धेरै धन्यवाद छ। हामी कुराकानी गर्दै गर्दा पनि सपना विनायक भगवानले यहाँनिर जल हामीलाई पठाइदिएर हल्का एकदमै स्वागत गरिसक्नु भएको छ। सम्पूर्ण यतिखेर रेड मिडिया हेरेर बस्नुभएका सबैलाई चाहिँ अब भोलि भन्दा पनि आजैबाट एउटा आह्वानको लागि यहाँनिर आउनको लागि कसरी चाहिँ आह्वान गर्नुहुन्छ यहाँले?
सम्पूर्ण भक्तजनहरू दर्शकहरूलाई नयाँ वर्ष 2082 सालको विशेष रूपमा चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। र हामीले यो झनै झनै 7-8 एक हप्ता जति भइसक्यो यो ठाउँलाई चाहिँ भोलिको दिनको लागि हामी विभिन्न तवरले चाहिँ सरसफाइदेखि लिएर यहाँको पूजाको व्यवस्थापनदेखि लिएर हरेक कुरामा चाहिँ तयारी भइसक्यो। अब सम्पूर्ण भक्तजनहरूलाई चाहिँ आजैदेखि या भोलिदेखि चाहिँ तपाईँहरूको लागि चाहिँ हामी चुले निम्तो सहित तपाईँहरूलाई चाहिँ विशेष स्वागत गर्नको लागि हामी तयार भएर बसिरहेका छौँ।
हुनुहुन्छ। हजुर,
सम्पूर्णमा शुभकामना छ।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।